सरहरू अल्छी लाग्दो तरिकाले काम गरिराख्नु भएको छ, त्यो देखेर आफूलाई विरक्त लागिसक्यो। कोही सहयोगी मन जसले सहयोग गरेर हामीलाई हातै मालो गरेर हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। हिजो पनि हामीले यो बनाएर गएको थियौँ। यता सर हाम्रो याङ सरले बनाउनु भएको थियो, तर बाँध्ने तरिका चाहिँ अलिक नमिलेको कारणले गर्दाखेरि आज महेन्द्र सर आएर चाहिँ केही हुन्छ जस्तो लाग्दैछ।
महेन्द्र
महेन्द्र सरले धमाधम हाम्रो महेन्द्र सरलाई हेर्न सक्नुहुन्छ, काम गरिराख्नु भएको छ। उहाँ चाहिँ एक्स फौजी हो,
फौजी, एक्स आर्मी भन्नु न, एक्स आर्मी।
वास्तुशास्त्र नमिलेर होइन।
एक्स आर्मी हुनुहुन्छ हाम्रो महेन्द्र सर। उहाँले गर्दाखेरि चाहिँ अहिले काम अघि बढिरहेको छ। हाम्रो सबैभन्दा अल्छी चाहिँ हाम्रो आदर्श सर हुनुहुन्छ।
आदर्श सरको अनुहार देखाउँ त।
काम गर्नु
सर तपाईँलाई सबैभन्दा अल्छी भन्ने के भन्नुहुन्छ यो
आलु भन्छ उसलाई।
अल्छी। आज लौकाको सब्जी होइन, तर आज लौकाको सब्जीले गर्दाखेरि हाम्रो आदर्श सर अलिक जाँगरिलो भएर काम गर्नुहुँदैछ। त्यही पनि आज यो काम सकिन्छ जस्तो चाहिँ लागिरहेको छैन। त्यही पनि अब हेरौँ सरहरूको मेहनतले कति रङ लगाउँछ भनेर। अब हाम्रो महेन्द्र सर लागि पर्नु भएको छ, अब केही हुन्छ होला जस्तो लाग्दैछ।
ए रङ कामले रङ लाउँछ। भिडियो त बनाएको हो त अनि।
अब हेरौँ
यता यता गफाडीको पनि खिचौँ न एकचोटि।
हेरौँ हेरौँ।
को गफाडी अरे स्मिता?
गफाडीको
गफाडी म होइन सर, एक नम्बरको यहाँ गफाडी तपाईँ हुनुहुन्छ भन्ने कुरा यहाँ सबैजनालाई थाहा भएकै कुरा हो होइन, प्रुफ भइसकेको नै छ। अनि हामीभन्दा धेरै गफाडी हाम्रो याङ सर हुनुहुन्छ, हेर्दाखेरि नपत्याउँदो हुनुहुन्छ, गफ दिन र जे पाए त्यही बोल्नुमा माहिर हुनुहुन्छ एक नम्बर। त्यो सबै हामी सबैजनाले देखेका छौँ। अनि हामीले सबैभन्दा सोझो भनेर आफूले आफूलाई चिनाउने हाम्रो सजल सर पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
आफूले आफूलाई
आफूले आफूलाई एकदमै सोझै ठान्नुहुन्छ सरले, तर हुन चाहिँ हुनुहुन्न होइन।
सजल सर तपाईँलाई सबैभन्दा सोझो भनेर भन्दैछ त तपाईँलाई के लाग्छ, सोझै हुनुहुन्छ तपाईँ?
म आफू सोझै छु, त्यही सोझो भएर यति दुःख पाएको छु।
के भन्छ स्मिता?
हजुर, सोझो भएर दुःख पाइँदैन सर। अहिलेको होइन, म केही बोल्न चाहिनँ किनभने म सोझो छुइनँ। हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो आदर्श सर हेर्न सक्नुहुन्छ, अहिले अलिक जाँगर लगाएर काम गर्नुहुँदैछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
भिडियोमा देखेर चाहिँ छिटो छिटो गर्दै हुनुहुन्छ भने।
भिडियोमा हेरेर भिडियोकै लागि भए पनि काम गरिदिनु हुँदैछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। आज चाहिँ यो काम सकौँ, बिचरा गरिब दुखीहरूले भुइँमा बसेर खाएको हामी देख्न सकिरहेको छैनौँ।
सोझो हुँदैन अहिलेको समयमा भन्दा।
यस अहिलेको सर मलाई डिस्टर्ब नगर्नु नि।